के बजार अब बढ्न नसक्ने हो त? नमस्कार अनि स्वागत छ मेरो यो नेप्से अपडेट, डेली नेप्से अपडेटमा। अब सबभन्दा पहिले हामी सिधै जाउँ नेप्सेको वेबसाइटमा। अब नेप्सेमा हामीले हेऱ्यौँ भने आज चाहिँ 2647.07 मा बन्द भयो। यो भनेको चाहिँ आज 14.53 अङ्कले घटेको छ, त्यो भनेको 0.54% हो। अब यसरी घट्नुपर्ने कारण के हुनसक्छ, टेक्निकल्ली के भन्छ, अहिले हामी टेक्निकल चार्टमा पक्कै कुरा गर्छौँ। हामी सामान्य हेरौँ, आज मार्केट घट्यो र भोल्युम पनि हिजोभन्दा घट्यो, यो पनि टेक्निकलमा हामी अलिकति बढी कुरा गर्छौँ। अब आज चाहिँ 78वटा कम्पनीका लगानीकर्ताले कमाएको र 167वटा कम्पनीका लगानीकर्ताले गुमाएको स्पष्ट देख्न सकिन्छ। अनचेन्ज कुनै पनि रहेनन्। अब गेनरमा चाहिँ टप गेनर भनौँ, खास गरिकन मलाई 5% भन्दा माथि गेन गर्ने चाहिँ जहिले पनि हेर्न मन लाग्छ। यतिवटा रहे, 1 2 3 4 5 6 7 8 9वटा चाहिँ 5% भन्दा माथि गेन गर्ने भए। एनएमआइसी र क्रेस्ट यिनीहरू नयाँ कम्पनीहरू हुन्, रिसेन्टली आइपिओ पछि लिस्टेड भएका र यिनीहरू सप्लाई कम भएकोले गर्दा यो बढेका छन्। एमबिजेसी, जिआरडिबिएल र यो एउटा चाहिँ एनआइएमबी डिभेन्चर हो, यो डिभेन्चर पनि आज राम्रै बढेको छ। एमएलबिएस र यो अर्को पनि डिभेन्चर बढेको छ, अर्को पनि डिभेन्चर छ, तिनवटा डिभेन्चर 5% भन्दा माथि गेन गर्न पुगेछन्। अर्को रिडी एउटा हाइड्रो पनि आयो। यसरी अरू चाहिँ सामान्य बढेका छन्। अब यसो हेर्दाखेरि 78 कम्पनी बढेको र बिचबिचमा हेर्दा पनि राम्रै 1% सम्म र अब लास्टकोमा हेऱ्यो भने 0.01 सम्म यसरी बढ्दाखेरि चाहिँ अलिकति ठिकै बढेको अथवा कुनै चलखेलभन्दा पनि नेचुरल्ली बढेको भनेर हामी भन्न सक्छौँ। अब टप लुजरमा यो स्याप डिबिएल भनेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क चाहिँ 8.45%ले घटेको छ। सो कुनै पनि सर्किट लेभलमा घटेन भन्नुपर्छ र अरू चाहिँ 5% भन्दा कम नै घटेका छन्। अब टर्नओभरको हेर्ने भने सबभन्दा ठुलो एनजिपिएल टर्नओभर देखिन्छ, राधीले पछ्याएको छ, युपिसिएल पनि राम्रैमा छ र एचआइडिसिएलपी यो पनि केही दिन यता कारोबार भइरहेकै हो राम्रो। एसएचपिसीको प्राइस पनि बढेकै छ, अब त्यो अनुसारले यसको कारोबार पनि राम्रो भइराखेको छ हामीले देख्छौँ। टर्नओभर अघि हामीले भन्यौँ 8.9 बिलियन। अब ट्रान्जेक्सन हेर्ने भने 76,000 राम्रै ट्रान्जेक्सन हो, अझ 77 नै भन्न सक्छौँ यहाँ, यसलाई हामीले राम्रै मान्छौँ। 327वटा स्क्रिप्ट ट्रेडेड भनेपछि अलमोस्ट अल स्क्रिप्टहरू ट्रेडमा आज आए। अब थोरै हामी सेक्टरलाई हेर्छौँ, सेक्टरलाई नहेर्ने हो भने फेरि त्यो अलि अधुरै हुन्छ। आज फाइनेन्स मात्रै बढेको छ। अहिले थोरै फाइनेन्सको धेरै क्वेसन पनि आएको थियो मलाई आज दिउँसो पनि, किन फाइनेन्स बढ्दैछ अरू घट्दैछ भनेर। सो टेक्निकल्ली पनि फाइनेन्स के छ भनेर हामी हेरौँला। फाइनेन्स बढ्यो र सबभन्दा धेरै घटेकोमा चाहिँ आज हामीले देख्न सक्छौँ इन्भेस्टमेन्ट इन्डेक्स। दुई दिन चाहिँ लास्ट 2 वर्किङ डेज भनौँ न, हिजो र बिहिबार पनि इन्भेस्टमेन्ट इन्डेक्स राम्रै बढेको थियो। अब अहिले त्यो राम्रै घट्यो भने चाहिँ अब त्यसलाई करेक्सनको रूपमा लिनु पर्ला। हाइड्रो पावर पनि 0.75 र इभन ब्याङ्किङ पनि 0.65, यो अलिकति नराम्रै घटेको अथवा धेरै घटेको भन्न सक्छौँ। माइक्रो फाइनेन्स पनि घटेकै छ, 0.76 छ। म्यानुफ्याक्चर पनि घटेको छ, धेरैवटै यसरी घटे। र बढ्नेमा चाहिँ त्यो फाइनेन्स राम्रो बढे पछाडि 0.42 चाहिँ पर्सेन्टले चाहिँ ट्रेडिङ इन्डेक्स बढेको छ। अब हुन चाहिँ फाइनेन्स इन्डेक्स डे टाइममा चाहिँ अझ राम्रो मलाई लाग्छ 2% जतिले नै बढेको देखिरहेको थिएँ मैले, तर पछि आएर चाहिँ यसरी घट्न पुगेछ। त्यसपछि यो हामीले सब इन्डिसेसको कुरा गऱ्यौँ। सामान्यतया यो कुराहरू यस्तै हो। अब हामी नेप्सेको चाहिँ टेक्निकल एनालिसिसमा जाउँ। चार्टमा मैले समय बचाउनको लागि चाहिँ यो अलिकति यसलाई मैले हटाउन खोजेको जानिनँ है, अब अहिले यसलाई छोडिदिउँ। अनि मैले चाहिँ टाइम बचाउन लाइन कोरिराखेको हो। अब तपाईँलाई थाहा छ सामान्य मैले यसलाई चाहिँ मैले रेसिस्टेन्सको रूपमा लिएको छु, यो ब्लूलाई, यो पनि रेसिस्टेन्स र यहाँ तल पनि एउटा चाहिँ बिचको रेसिस्टेन्स भनेर ब्लूमा लिएको छु र रेडलाई चाहिँ मैले यसरी चाहिँ राखेको छु सपोर्ट। र यो माथि चाहिँ मैले यो रेडलाई पनि एक खालको मैले सपोर्ट मानेको हुँ। अहिले म भन्छु त्यसलाई के भनेर। अब आज चाहिँ हामीले आजभन्दा पनि म 3 दिनको कुरा गर्छु, मैले यो कुरा गरिराखेकै चिज हो। जस्तो मैले के भनेको थिएँ भने यहाँ तपाईँले यो 3 दिनको क्यान्डल हेरौँ पहिले हामी होइन, यति 3 दिनको क्यान्डललाई घेरेर हेरियो भने यो दिन घटेको क्यान्डल र यी लास्ट 3 दिनमा चाहिँ त्यसपछि यो डोजी भन्यो, डोजी भनेपछि इन्डिसिजन क्यान्डल हो। र हामी चाहिँ कस्तो हुन्छ भने यसरी घट्दो रेन्जमा अथवा घटेको छ केही दिन र यस्तो डोजी बन्यो भने चाहिँ हामी मार्केट बढ्न सक्ने सम्भावना भनेर भन्छौँ टेक्निकल्ली। त्यसपछि हिजोको दिनमा चाहिँ अझ यो डोजीलाई सपोर्ट गर्न चाहिँ इन्भर्टेड ह्यामर बन्यो। सो इन्भर्टेड ह्यामरले अझ के जोड पुर्यायो भने अब चाहिँ मार्केट चाहिँ यसरी उँभोतिर जान सक्छ भन्ने देखाउँछ भनेर हिजो मैले भिडियो पनि बनाएको थिएँ। तर मार्केटले आज त्यसो गरेन। मार्केटले के गर्यो त भन्दाखेरि यहाँनिर खुलेपछि केही समय चाहिँ बढेकै हो होइन, त्यसपछि चाहिँ यो तलतिर आएको आयो, यहाँनिर आएर चाहिँ यसरी चाहिँ यो अब बन्द हुन पुग्यो। अब यसलाई अब यो चाहिँ ह्यामर अझै अब यो चाहिँ भनौँ न अलिक तलसम्म अथवा यो अलिक छोटो यसरी बनेको थियो भने चाहिँ यसलाई फेरि इन्भर्टेड ह्यामरकै रूपमा पनि लिन सकिन्थ्यो, तर अब यो चाहिँ त्यसरी लिन सकिएन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ स्ट्राटेजी भोलि के हुन्छ भनेर चाहिँ यसै भन्न चाहिँ सक्ने अवस्था क्यान्डलको आधारले स्ट्रेट चाहिँ भन्न सकिएन। तपाईँले हेर्नु भने आज डे टाइमको फेरि म हेर्छु, जस्तो डे टाइममा यहाँनिर बढेर यस्तो राम्रो भइसकेको थियो नि त होइन, यस्तो राम्रो तरिकाले बढेको मार्केट पछि चाहिँ स्वाटै यसरी अलिकति फेरि बढ्न चाहिँ खोज्यो, तर यसलाई लगभग यो घटेको घटै भनौँ न, एक खालको चाहिँ यो ट्रेन्ड नै घट्ने जस्तो देखाएर चाहिँ बन्द भयो। अब यस्तो अवस्थामा भोलिको स्ट्राटेजी क्यान्डलले पनि स्पष्ट चाहिँ देखाउँदैन, तर हामीले चाहिँ के चाहिँ भन्न सक्छौँ भने अब यो मार्केट यदि घट्यो भने यहाँ आउँछ यही 2600 कति भन्ने 31-32तिरसम्म चाहिँ आउने देखाउँछ भनेर हामीले यहाँ भन्न सक्छौँ, किनभने यहाँ नजिकको सपोर्ट यहाँबाट फर्केको थियो, त्यो आधारमा पनि हेर्न सकिन्छ। र अर्को चाहिँ अझै घट्ने नै हो भने चाहिँ यहाँ 2580तिरकै फेरि हामीले चाहिँ यसो विचार गर्नुपर्ने हुन्छ। तर यहाँ अलिकति यस्तो हुँदै यसरी गएको हुनाले चाहिँ यहाँनिर आएर चाहिँ फर्किन्छ कि भनेर हामी भन्न सक्छौँ। अब यस्तो अवस्थामा अब अलिकति थोरै अरू पनि इन्डिकेटरहरू लगाउँ, त्यसपछि किन्ने बेच्ने विषयमा पनि हामी कुरा गरौँला। बोलिङ्गर ब्यान्ड पनि लगाउँ होइन, त्यसपछि हामी आरएसआई सधैँ मैले जे हेर्छु त्यो मात्रै। अब यो यति धेरै छन् कि अब इन्डिकेटरहरू हामीले हेरेर सक्दैनौँ होइन, त्यही भएर सकेसम्म आफूले हेर्ने गरेका दुईवटा तिनवटा चाहिँ इन्डिकेटर हामीले हेर्नु राम्रै हुन्छ। अब यहाँ हेरियो भने कस्तो देखियो भने यो चाहिँ कस्तो देखियो यहाँनिर भने तपाईँले हेर्न सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ थोरै अझै ठुलो पार्न मन लाग्यो क्या मलाई। अब यसरी हेर्दाखेरि चाहिँ अब यो हायर एम यो बोलिङ्गर ब्यान्डको हायर लाइन टप लाइन त धेरै नै माथि छ होइन, अनि नर्मल्ली यो मिड लाइनबाट माथि गयो भने चाहिँ मार्केट पोजिटिभ भयो, बाई गर्न सुरु गर्नुपर्छ भन्ने मान्छेहरूले भन्छन्। अब आज पनि छुन छुन चाहिँ खोजेको थियो तर तलै बस्यो, त्यसले गर्दा अलिकति नेगेटिभ सेन्टिमेन्ट यसले देखाउँछ। अर्को चाहिँ यो जुन लोवर लाइन छ, यो लोवर लाइनलाई चाहिँ सपोर्टको रूपमा हेर्ने गरिन्छ, जसले गर्दाखेरि अब यो लोवर लाइन त अहिले छोइहालेको छैन, त्यो स्ट्रङ सपोर्ट हो, त्यसपछि फर्किन्छ भन्ने छ। र यहाँ पनि यहाँ हेर्नु भने यहाँ छोएपछि फर्केकै छ, त्यसले गर्दाखेरि भोलि अलिकति घटेर छोयो भने पर्सिदेखि फर्किने पनि भन्न हामी सक्छौँ। अब आरएसआई हेऱ्यौँ भने आरएसआई पोजिटिभ छैन, किनभने यो तपाईँले हेर्नु भने 55 पनि कटिसकेको लाइन चाहिँ अहिले घटेर चाहिँ अब 41-42तिर आइसकेको छ। यस्तो अवस्थामा चाहिँ स्ट्रङली बाई गर्ने भनेर हामी भन्न सक्दैनौँ। यो चाहिँ अब कि त यो ओभरसोल्ड जोनमा गइसक्नु पऱ्यो, त्यसले गर्दा अब चाहिँ बाई गर्ने अवस्था आउँछ, मार्केट फर्किन्छ भनेर हामी भन्न सक्छौँ, कि त 50भन्दा माथि जानु पऱ्यो, पोजिटिभली अप हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यसले गर्दा अब यो चाहिँ इन्डिसिजन, यसले चाहिँ बाई गर्ने भन्दैन। र यतापट्टि एमएसिडी हेऱ्यौँ भने यो सेलको चाहिँ यसले सिग्नल यहाँ दिएको छ। अब यस्तो खालको चाहिँ कन्फ्युजिङ अवस्था चाहिँ छ। अब यस्तो अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ अब मैले चाहिँ के गर्दैछु भने कुनैमा नाफा, मैले अब फेरि पहिले पनि भन्ने गरेको छु, 10%भन्दा नाफा बढी नाफा भएको छ भने पार्टिकुलर स्टक चाहिँ बेच्ने नै हो। तर घाटै लागेर चाहिँ अहिले बेचिहाल्ने अवस्था मलाई चाहिँ लाग्दैन, किनभने अलि इन्डिसिजन टाइप छ, त्यही भएर किन घटिहाल्ने भन्ने लाग्छ। अनि फेरि अब केही राम्रा न्युजहरू जस्तो सरकारको नीति तथा कार्यक्रममा केही चाहिँ सेयर बजारलाई फाइदा हुने कुरा आउलान् र अर्को गभर्नर नियुक्तिपछि पनि हामीले चाहिँ सेयर मार्केटप्रति पोजिटिभ धारणा राख्ने गभर्नर पाउँछौँ भनेर त्यतिखेर बढ्न पनि सक्छ भनेर हामीले भनिराखेका छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ पर्खर हेरेकै स्थिति हो म भन्न चाहन्छु। र फाइनेन्सको कुरा धेरैले सोध्नुभएको थियो, त्यही भएर मैले यहाँ फाइनेन्सको चार्ट चाहिँ यहाँ रेडी राखेको छु।
अब फाइनेन्सको चार्ट अब हामीले यसो हेर्ने हो भने त फाइनेन्स अब धेरै माथि, यता यति माथि 3842सम्म पुगेकोमा, त्यसपछि यहाँ अलिकति डबल टप जस्तो गरेर यहाँ भनौँ न यो 2954तिर दुईपल्ट माथि छुँदै फेरि फर्केपछि धेरै तल आयो। अब अझै यहाँ हेर्ने हो भने यसलाई पनि हामी सानो सानो रेसिस्टेन्स भनेर 2644 45 तिर पनि कुरा गर्न सक्छौँ। अब यतापट्टि सपोर्टको लेभल हेर्ने हो भने चाहिँ अब यो चाहिँ साँच्चै भन्ने हो भने नजिकको सपोर्ट चाहिँ यसले भेटिसकेको छ होइन, यो सपोर्ट त ब्रेक गरेर तलै आइसक्यो। र यहाँनिर हेर्नु भने अलिक पुरानै यो जुन 30 2024 तिरको सपोर्टबाट चाहिँ यो थोरै आज चाहिँ ग्रिन क्यान्डल भनेको अब बुलिस क्यान्डल बनेकै हो। अब यो बुलिस क्यान्डल बनेको अवस्थामा चाहिँ अलिकति यो पोजिटिभ नै देखिन्छ। तर अब हामीले यसमा पनि थोरै आरएसआई लाएर हेरौँ होइन, अब आरएसआईले चाहिँ हामीलाई के भन्छ भन्ने कुरा हामीले गर्न सक्छौँ। अब आरएसआई हेर्नु हो भने चाहिँ यो झन्डै ओभरसोल्डतिर पुग्न पुग्न खोजेर फर्केको छ, त्यसले गर्दाखेरि यसलाई पोजिटिभली लिने कि भनेर हामी भन्न सक्छौँ। एमएसिडी पनि हेरौँ, अब फेरि उही कुरा आउँछ, यिनीहरू नै मैले धेरै हेर्छु होइन। ल सँगसँगै अब बोलिङ्गर ब्यान्ड पनि हेरिहालौँ, यत्रो हेरेपछि अब त्यसलाई चाहिँ किन छोड्ने भन्ने पनि हुँदो रहेछ आफूलाई मनपर्ने। अब तपाईँले हेर्दाखेरि यहाँ चाहिँ थोरै एमएसिडीमा चाहिँ साँच्चै भन्ने हो भने थोरै अब बाई गर्ने सिग्नल आउन आउन खोजेको जस्तो देखिएको छ, तर पनि त्यो त्यस्तो क्लियर छैन। यतापट्टि बोलिङ्गर ब्यान्डको चाहिँ यसले चाहिँ लोवर लाइनलाई चाहिँ छोइसकेको छ, भनिसकेपछि यो अवस्थामा चाहिँ यो स्ट्रङ सपोर्ट हो भनिन्छ। त्यसले गर्दा चाहिँ फाइनेन्स चाहिँ अबका दिनमा बढ्न सक्ने चाहिँ चार्टले चाहिँ अलिकति राम्ररी नै बढ्न सक्ने खालको देखाउँछ। अब तपाईँले पार्टिकुलर स्टक हेरेर चाहिँ डिसिजन लिन सक्नुहुन्छ। अघि मैले भनिहालेँ, अब सेल हतार गर्ने बेला भएको छैन अथवा घटेर सेल गर्ने चाहिँ बेला भएको छैन, तर तपाईँको पार्टिकुलर स्टकमा चाहिँ तपाईँको आफ्नो टार्गेट हिट भइसकेको छ स्टप लसको, तपाईँ सर्ट टर्म ट्रेडर हो भने चाहिँ फेरि तपाईँले सेल गर्नुपर्ने हुनसक्छ। नत्र भने चाहिँ अब यो मार्केटलाई ओभरअल चाहिँ मैले चाहिँ बुलिसभित्रको साइडवेज जस्तै भन्छु क्या मैले यसलाई। हेर्नु न, अब यो यही रेन्जमा बसिरहेको छ भनेपछि बुलिसभित्रको साइडवेज। बुलिस चाहिँ किन भनेको भने हामी यहाँबाट त बुलिसै गएको, अनि जबसम्म यो 2000 तिरसम्म आउँदैन तबसम्म मैले यसलाई बुलिस नै मान्छु। तपाईँहरूले कसरी मान्नुहुन्छ? आजको भिडियो यति नै, भोलि अर्को भिडियो लिएर आउनेछु। धेरै दिनपछि फुल रिभ्यू लिएर आएको छु। धेरै धेरै धन्यवाद। Happy trading and happy invest.